सबै साथीहरू यसलाई तपाईँहरूलाई मन परे पनि मन नपरे पनि ठिक बेठिक जेसुकै लागे पनि ज्ञानवर्धन चाहिँ गर्छ। मानव जातिले जति बेलादेखि आफैले आफूलाई चिन्यो, म को हुँ, यो संसार के हो, म किन जन्मिएको, के गर्ने हुँ भने जस्ता प्रश्नहरू नै दर्शनका जुन प्रश्नहरू हुन्, त्यति बेलादेखि नै हामीले पूर्व र पश्चिम भन्छौँ, त्यो पूर्व पश्चिम होइन। म चाहिँ त्यो शब्द प्रयोग गर्न चाहन्न, किनकि इतिहासले भन्छ अहिले पछिल्लो त विज्ञानले नै पुष्टि गरेको हुन त विज्ञानलाई पनि उहाँले ठिक छैन पनि भन्नुभएको छ, यो जसलाई आफ्नै विज्ञान हो। म चाहिँ त्यसमा विश्वास गर्छु, किन प्रयोग गरेर पुष्टि भएको कुरालाई नै मान्ने हो, नत्र भन्नको मात्रै भन्ने हो भने त मान्छे जे पनि भनिदिन सक्छ है। त्यसैले म चाहिँ प्रयोग गरेर व्यवहारमा पुष्टि भएको, सापेक्ष पुष्टि भएको, अझ जान्न बाँकी रहेका त्यो पद्धति र त्यस प्रकारलाई मान्ने। त्यसरी हेर्दाखेरि चाहिँ हामी मानव जाति जुन छौँ, हामी सबै करिब 1 लाख वर्ष पहिले अफ्रिकाबाट फैलिएको होमोसेपियन्स भनेको इन्टेलिजेन्ट म्यान, होमोसेपियन्स भनेको चाहिँ जान्ने मान्छे भनेको, होमो भनेको जान्ने, सेपियन्स भनेको मान्छे। त्यसरी जान्ने भएर चाहिँ मान्छे बुझ्ने भएपछि, आफूलाई चिन्ने भएपछि त्यसपछि चाहिँ त्यहाँको समस्या पनि भयो, अरू चाहिँ कहाँ छ, अन्त के छ भन्दै पनि ऊ हिँड्यो। यसरी घुम्दै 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 आएका मान्छे हुन्। र तीमध्ये अरू पनि मान्छेहरू थियो, नेन्डरथल आदि आदि भन्ने, हाइडलबर्ग म्यान आदि आदि भन्ने पनि थिए, पेकिङ म्यान भन्नेहरू पनि थिए। तर ती चाहिँ आजभन्दा करिब 20-25 हजार वर्ष पहिले लोप भए र यही प्रजाति मात्रै बाँकी रह्यो भनेर यो जिनको मापन गर्ने जुन ह्युमन जेनोम प्रोजेक्ट भन्ने दुई दशक अगाडि सन् 2004 मा चाहिँ यसको फाइनल रिपोर्ट प्रकाशित भएको थियो। त्यसले पुष्टि गरेर सबैले मान्छन्। अब त्यसलाई नि मान्दैन भन्नेलाई त के लाएर होइन, बरु मेहनत गरेर सबै उपकरणहरू प्रयोग गरेर ले गरेका छैन। अहिले तपाईँ हामीहरूको पनि जिन, मेरो जिनै नापेर काहीँ $10 कति तिर्दिने भने एक दिनभित्र चाहिँ उसले चाहिँ मेरो जिनमा चाहिँ कति अफ्रिकी चाहिँ पछि त मिश्रित हुँदै गयो पुस्ता पुस्तामा, अफ्रिकी कति छ, युरोपियन कति छ, चाइनिज कति छ, यहाँ नेपाली कति छ भन्ने कुरो देखाउँछ। तपाईँ हामी सबैको थाहा। यसरी हेर्दा हामी, मैले भन्ने पूर्व र पश्चिम होइन, हामी सबै एउटै विश्वका एउटै पृथ्वीका चाहिँ मान्छे हौँ। र हामी मात्रै 4 अर्ब वर्ष पहिले करिब यो जीवहरूको उत्पत्ति भएको मानिन्छ यो पृथ्वीको। त्यसैको उद्विकास इभोल्युसनकै क्रममा यहाँसम्म आइपुग्ने प्राणीहरूमध्ये संसारलाई बुझ्ने, चिन्ने र कम्युनिकेट गर्ने भाषा आविष्कार गरेर यसरी बोल्न सक्ने, कुरा सुनाउने र तपाईँको कुरा सुनेर अझ नयाँ कुरा सिर्जना गर्ने हैसियत राख्ने प्राणी मान्छे मात्रै हो। त्यसै भएको हुनाले हामीले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ अमेरिका गयो नि, युरोप गयो भने, चिन गयो नि, भारत आयो, नेपाल आए पनि मूल हाम्रो जरो हाँगो एउटै भएको हुनाले त्यसैले हामीले त्यो कालखण्डमा उता ग्रिसमा हुने मान्छेले पनि करिब करिब त्यसै सोचिएको छ। आजभन्दा करिब 2500 वर्ष अगाडिका कुराहरू चाहिँ तपाईँले त्यहाँ हेर्नुभयो भने ग्रिसका चाहिँ सुकरात भन्ने वैज्ञानिकहरू, यता चाहिँ जोरोस्टर भन्ने यता इरानका चाहिँ चिन्तकहरू र भारतका चाहिँ बुद्ध लगायतका मानिसहरू र चिनका चाहिँ लाओत्से, कन्फ्युसियस लगायतका मान्छेहरूले भनेका मोटामोटी कुरा उस्तै उस्तै छन्, थोरै जोडकोणमा फरक हो, मोटामोटी त्यही छ। अनुमानको भरमा उनीहरूले त्यही भनेका छन्। र पछि आएर त्यसो करिब 2000 वर्ष त्यही रहेर यो जुन करिब आजभन्दा 500 वर्ष पहिले युरोपमा फेरि एउटा नयाँ ढङ्गले चाहिँ त्यहाँ सोच्ने तरिका पैदा भयो। वैज्ञानिक जसलाई भनिन्छ परीक्षणै गरेर हेर्ने, खास गरी यो न्युटनका भन्दा अलिकति अगाडिका 100-150 वर्ष बिचका जुन वैज्ञानिकहरूले यो पृथ्वी के हो त भन्ने कुरो सोध्दै जाने क्रममा चाहिँ यसलाई जुन अलिक वैज्ञानिक ढङ्गले बुझ्ने र त्यसलाई चाहिँ प्रमाणित गरेर पनि देखाउन सक्ने, यन्त्रको चाहिँ विकास गरेर यन्त्रबाट दूरबिनबाट परसम्म पनि हेर्न सक्ने जुन आविष्कार गरे, त्यसपछि यताको 500 वर्षको युगलाई हामीले वैज्ञानिक युग अथवा आधुनिक युग भन्ने चाहिँ गर्छौँ। र हो अहिले प्रश्न कहाँ उठिएको छ भने यो 500 वर्षपछि अब 21औँ शताब्दीमा आइपुग्दाखेरि चाहिँ अब विश्वको ज्ञान पनि हामी एउटा समग्र ढङ्गले हेर्न पनि हामी विश्व ब्रह्माण्डलाई पनि हेर्न सक्ने भयौँ, सूक्ष्म ढङ्गले यसको वस्तुलाई पनि हेर्न सक्ने भयौँ र हाम्रै आफ्नै चेतना जगत, हाम्रो जुन मस्तिष्क छ त्यसलाई हामीले चाहिँ मन, माइन्ड र ब्रेन पनि भन्ने गर्छौँ। यसलाई समेत अध्ययन गर्न जुन हामीले सिक्यौँ त्यो सबैको आधारमा हेर्दा विश्व ब्रह्माण्डलाई त असाध्यै एकीकृत ढङ्गले बुझ्नु पर्ने रहेछ। अहिले अंश अंश ढङ्गले चाहिँ हिजो हेरिएछ, त्यसैले यो त अलि एकीकृत ढङ्गको छ। र फेरि प्राणी जगत हामी इभोल्युसन भएर यहाँ आइपुगे पनि अरू प्राणीहरूका पनि हाम्रै जस्तै चाहिँ उनीहरूका पनि आवश्यकताहरू हुन्छन्, तिनीहरूलाई समेत मानेर अहिले चाहिँ हामी सबैलाई सबै प्राणीहरूको अधिकारको निम्ति भनेर एउटा जैविक अधिकार भन्ने मानव अधिकार मान्छे त हामी भन्थ्यौँ, अहिले चाहिँ होइन, अब हामी सबै एकै हौँ र हामी रूप रङ्ग र हाम्रा चाहना अभिव्यक्ति फरक फरक भए पनि हामी सबैको यसैका उत्पत्ति भएको हुनाले यो विश्व यो ब्रह्माण्ड हामी सबैको साझा हो, यसै नै केन्द्रमा राखेर हामी एग्री भएर जानुपर्छ भन्ने ढङ्गको जुन नयाँ सोच चाहिँ आउँदैछ त्यसैलाई उहाँले अहिले संशोधित गरेर जैविक विचार भनेर यहाँ भन्न चाहिँ खोज्नु भएको छ। हो, जैविक विचारका अरू अन्य कुराहरू पनि दर्शनका धेरै हाँगाहरू पनि पहिलेदेखि पनि प्लेटोको पालादेखि पनि उनले यस्ता कुराहरू गरेका थिए, अंश अंशमा थिए, तर अहिले चाहिँ पछिल्लो ज्ञान विज्ञानमा टेकेर यतापट्टि यी कुराहरू चाहिँ उठ्दैछ। त्यसो भएको हुनाले त्यो हदसम्म त ठिकै छ, अब नयाँ ढङ्गले जानु पर्यो भन्ने प्रश्न संसारभरि उठ्या छ। तर यहाँनिर केही चाहिँ मैले अलिकति म राख्नु खोजेको के छ भने म समयको सीमितताले गर्दा उहाँले यो उद्विकासको
यो लाइट बेसी भयो ट्याक्क आउँछ।
प्रक्रिया, दर्शन, ज्ञान विज्ञान, समाज विकासलाई
राखेको उमा राखेको
संश्लेषण गर्ने क्रममा उहाँले अलिकति यो युगको चाहिँ प्राचीन युगको विज्ञानलाई तपस्वी विज्ञान, पछिल्लो विज्ञानलाई यो आधुनिक विज्ञान र अबलाई जैविक विज्ञान भनेर तीन उसमा उहाँले भन्नु खोज्नु भएको छ।
मान्छे ठाउँमा राखेको। अलि बिस्तारै बिस्तारै।
र अलिकति विचारणीय र अलिक गडबड हुनसक्छ, त्यसमा कहाँ देखिरहेको छु भने उहाँले चाहिँ यो जुन वैज्ञानिकहरूले पनि भनेको हो पेन्डुलम थ्योरी भन्ने छ, यो चाहिँ सिधा सिधै रेखामा पनि यो जाँदैन, अलि वक्र रेखा हुँदै वर्तुलाकार रेखा हुँदै अगाडि बढ्छ, तरङ्गको रूपमा अगाडि बढ्छ भन्ने कुरा त छन्, एउटा विज्ञानले पनि भनेको छ। तर फेरि पनि समग्रमा चाहिँ त्यो तलबाट माथि अलि पछाडि परेको अवस्थाबाट अलि उन्नत अवस्था, साँगुरोबाट अलि फराकिलो जान्छ भन्ने जुन खाले आम खालको बुझाइ हो, त्यो विपरीत केही चाहिँ अलि यो पेन्डुलम जस्तै चाहिँ हल्लाँदै अघि पछि अघि पछि हुँदै जान्छ भन्ने जुन केही सिद्धान्त छ त्यसलाई चाहिँ अलिक बढी उहाँले आधारित मानेर अहिलेको जुन वैज्ञानिक युगले जुन यो अहिलेको समस्या चाहिँ ल्याएको छ, यो वैज्ञानिक युगले नै विचारले नै ल्याएको समस्या हो। त्यसो भने योभन्दा त अझ राम्रो त पुरानो युगमा जुन प्राचीन युगलाई तपस्वी दर्शन उहाँले भन्नुभएको छ त्यसका कतिपय कुरा पो बढी उपयोगी छन् त, अब यो समस्याको जरो त यसको हो भनेर अझ पछाडि फर्कौँ भन्ने जस्तो अलिक गन्ध चाहिँ आउँछ। उहाँको आशय त्यो होइन, धेरै ठाउँ होइन भन्नु त खोज्नु भएको छ, तर मैले समग्र हेर्दा वाट्स चाहिँ आउँछ कहाँनिर भने यो अहिलेका युगका जुन समस्याहरू छन्, वातावरणीय समस्या, यो चाहिँ धनी र गरिबका बिचका समस्या, ठुला देश र साना देशका समस्या र गरिब जुन हामी आणविक हतियार जो निर्माण गरेका छौँ, यत्रो प्रचुरताको बिचमा पनि मान्छेको बिचमा जुन युद्ध र झगडा चाहिँ भइरहेको छ। झन् पछिल्लोचोटि आणविक हतियारको विकास सँगसँगै यो कृत्रिम बौद्धिकताको जुन हामीले आविष्कार गरेका छौँ, यो मान्छेलाई नै खाने, सभ्यतालाई नै बर्बाद गर्ने हो कि भन्ने जुन भइरहेको छ, त्यसले यो मुख्य चाहिँ गडबडी भएको चाहिँ यो वैज्ञानिक क्रान्तिले हो भन्ने कुरालाई अलि बढी उहाँले जोड दिनु जुन खोज्नु भएको छ, मेरो विचारमा त्यसो गर्नु सही हुँदैन। त्यसले त्यसकोमा चाहिँ अलिकति उहाँले चाहिँ वैज्ञानिक र चाहिँ चिन्तकहरू त फरक फरक स्कुलका त छन्, बढी चाहिँ उहाँले चाहिँ यो क्वान्टम मेकानिक्सका या हाइजेनबर्गका कुराहरू र मुख्य रूपमा यो फ्रिट्जोस काप्रा भन्ने जसले यी फिजिसिस्ट नै भौतिकशास्त्री नै हुन्, तर यिनले ताओ अफ फिजिक्स भनेर पनि लेखाएको थियो उनले, हामी विद्यार्थी काल छँदै उहिले पढ्थ्यौँ, बिर्सी पनि सकेका थियौँ। अहिले उहाँले लेखाएको मैले फेरि किनेर चाहिँ फेरि मैले पढेँ। त्यो चाहिँ 70-80 दशक निकै चर्चित खालको चाहिँ पुस्तक हो। त्यसबाट अलिक प्रभावित उहाँ भएको र सँगसँगै चाहिँ अहिले ओशो, सद्गुरु जस्ता यता भारतीय चिन्तकहरू जसले चाहिँ पूर्व र पश्चिम को दुइटाको चाहिँ बढी अलिकति अध्ययन गरेर उहाँहरूले पूर्वीय दर्शनलाई बढी स्थापित गर्ने जुन प्रयत्न गर्नुभएको छ, त्यसबाट चाहिँ अलि बढी प्रभावित उहाँ भएको। त्यसैले गर्दा अब अहिलेभन्दा हिजो राम्रो थियो अथवा हिजोकोतिर फर्काँदा चाहिँ हल हुन्छ भन्न जुन खोज्नु भएको छ, त्यसो भन्नु चाहिँ सायद अलि उपयुक्त हुन्न कि, त्यसले झन् बेठिकतिर लान्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब यहीँनिर चाहिँ अलिकति उहाँले चाहिँ यो तीन तहमा उहाँले अध्ययन र बहस गर्नु खोज्नुभएको त ठिक छ, एउटा स्थूल तहमा, अलि विशाल तहमा, समग्र तहमा, एउटा सूक्ष्म र सानो तहमा र अर्को चाहिँ शून्य तह भनेर चाहिँ जुन अहिले बिग ब्याङ थ्योरीले पनि पुष्टि गरेको छ र हिजोको हिन्दू धर्मशास्त्रमा पनि विश्व ब्रह्माण्ड शून्यदेखिबाट सुरु भएर फेरि शून्यमा अन्त हुन्छ, निरन्तर चक्र चल्छ भन्ने जुन हेरमा हिन्दू र वैदिक चिन्तनहरूमा पनि थियो, त्यसलाई लिएर शून्य भनेदेखि चाहिँ स्थूल, सूक्ष्म र शून्य भन्ने तिनवटा आयामबाट चाहिँ चिजहरूलाई चाहिँ हेर्ने भन्ने कुरा उहाँले जुन भन्नु चाहिँ खोज्नु भएको छ, तीमध्येमा पनि सूक्ष्म र स्थूल चाहिँ यो अलि मायावी हो, यो चाहिँ हाम्रो चाहिँ चेतना देखा मात्रै हो, वास्तविक होइन, वास्तविक चाहिँ शून्य हो भन्ने कुरा उहाँले गर्नुभएको छ। र यसमा चाहिँ अलिक बढी चाहिँ ओशो, सद्गुरु लगायतका र काप्रा लगायतको भनाइले चाहिँ अलिक प्रभावित परेको जस्तो चाहिँ देखिन्छ, जबकि त्यसको चाहिँ धेरै क्रिटिकहरू वैज्ञानिकले गरेका छन्। वास्तवमा ओशो र सद्गुरुहरूका भनाइ चाहिँ आंशिक कुरा हुन्, उहाँको त पुरै साइन्स पनि उहाँहरू त्यसले स्युडो साइन्स भनिन्छ वास्तवमा। त्यो अर्ध विज्ञान र चाहिँ त्यो रहस्यवाद मिस्टिसिजमलाई मिसाइदिएर ककटेल जस्तो बनाएर उहाँले जुन अहिले प्रस्तुत गर्नुहुन्छ, एकदम आकर्षक ढङ्गले ठुला बौद्धिक भन्ने पनि थोडा हाम्रा मित्रहरू पछि लाभ म देख्छु, त्यही हदसम्म पुग्नु पर्ने हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यही कारणले गर्दा त्यहाँनिर चाहिँ अलिकति विचार गर्नुपर्छ कि नत्र चाहिँ फेरि हामी अगाडि बढ्नुको सट्टा पछाडि फर्किनु हुन्छ कि भन्ने मेरो एउटा बुझाइ उहाँलाई सुझाव यो छ। अर्को उहाँले यो आधुनिक विज्ञान र तपस्वी विज्ञान को जुन तुलना गर्नुभएको छ, यसलाई यसरी चाहिँ तुलना गरिराख्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। तपस्वी विज्ञान भनेर त्यसलाई हुन त यो अहिले पछिल्लोचोटि एउटा गजबको किताब निस्किएको थियो, मैले पनि पढेको थिएँ। उनले के भने यो माथ्यु रिचार्ड र वुल्फ सिङ्गरले beyond the self conversation between Buddhism and neuroscience भनेर एउटा बुद्धिस्ट मङ्क जो आफै बायोलोजिस्ट हुन् र अर्का चाहिँ न्युरो साइन्टिस्ट हुन्, तिनीहरूले चाहिँ छलफल गरेको कुराहरू जुन त्यहाँनिर भनेका छन् त्यसलाई समेत हेर्दा र अझ मुख्य रूपमा यो म्याक्स बेनेटले भन्ने एकजना यो आइटीका नै उनी एक्सपर्ट हुन्, तिनले हालसालै लेखेको एउटा किताब छ a brief history of intelligence why the evolution of the brain holds the key to the future of AI भन्ने किताब, र तेस्रो चाहिँ युवल नोआ हरारी जो तपाईँहरू सबैले पढ्नुहुन्छ उनको पछिल्लो जुन किताब छ a brief history of information networks from the stone age to the AI, यसलाई चाहिँ जोडेर हेर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ आजको विज्ञानभन्दा पछाडि विज्ञान चाहिँ बढी चाहिँ उपयोगी थियो भनेर भन्नु चाहिँ सही हुँदैन। खास गरी यो वैज्ञानिकहरूले के पुष्टि गरेर नै भन्छन्, मलाई पनि त्यो लाग्छ कि भनेदेखि मान्छे जो चिम्पान्जी हाम्रो नजिकको चाहिँ हाम्रो चाहिँ पुर्खा भनेको चिम्पान्जी हो, जो चाहिँ जसले चिडियाघरमा गएर हेर्न सक्नुहुन्छ, त्यो पनि अलिकति बोल्न खोजेको त उफ्रिन खोजेको गर्छ त्यसो गर्दाखेरि, तर कम्युनिकेट राम्रोसँग गर्न त्यसले सक्दैन। त्यो र हामी छुट्टिएको 60 लाख वर्ष भयो र त्यसको ब्रेन र हाम्रो ब्रेन वैज्ञानिकहरूले त्यो मस्तिष्क चाहिँ नापेर करिब उस्तै छ, साइज उस्तै छ, तर त्यो चाहिँ अहिले नै बोल्न सक्दैन, त्यो बाँदर बाँदर अर्ध बाँदर जस्तो बसिरहेको छ। हाम्रो साइज उत्रै छ, अरू प्राणीको त हाम्रोभन्दा सानो छ, तर हाम्रो साइज उत्रै हुँदाखेरि हामी चाहिँ किन यस्तो बाटो चलाक हुँदै यहाँसम्म आयौँ त भन्दा उनीहरूले के भन्छन्, खास गरी यो मैले अरू पनि पढेको थिएँ, संस्कृति ढङ्गले चाहिँ म्याक्स बेनेटको यो ब्रिफ हिस्ट्री अफ इन्टेलिजेन्स भन्ने चाहिँ उनले चाहिँ यो 5-6वटा फड्का चाहिँ मान्छेले विज्ञानको फड्का चाहिँ हान्यो भन्ने क्रममा चाहिँ प्रारम्भमा एउटा खालको क्षमता वृद्धि भयो, अलि अगाडि बढेपछि अलि अर्को प्राणी भएपछि अलि केही थप चाहिँ हुँदै आयो र मुख्य रूपमा चाहिँ आज पनि 1 लाख वर्ष पहिलेसम्म हाम्रो र चिम्पान्जीहरूको चाहिँ क्षमताको बौद्धिकताको चाहिँ खासै अन्तर चाहिँ थिएन र करिब 1 लाखदेखि 70-11 वर्ष पहिले हामीले चाहिँ कम्युनिकेसन भाषाको आविष्कार गऱ्यौँ र हाम्रा अनुभवलाई साटासाट गरेर कुराकानी गर्ने क्रममा चाहिँ हाम्रो ब्रेनको साइज, मस्तिष्कको साइज उही हुँदाहुँदै पनि जुन त्यसका न्युरोन र सिनेप्सिस भन्ने त्यसका चाहिँ तरङ्गहरू त्यो जोडिया हुन्छ, त्यसमा चाहिँ फरक पार्दो रहेछ। हाम्रो बोली व्यवहार र भाषा र अनुभवको साटासाटले हो। त्यसले गर्दाखेरि चाहिँ यता आएपछि चाहिँ हामी वात्तै चाहिँ हामीले विकास गरेर चाहिँ हामी गयौँ भन्ने कुरो त वैज्ञानिक ढाँचाले पनि त्यो पुष्टि गर्छ। यता समाज विज्ञानको हिसाबले त हामीले चाहिँ पहिलेदेखि पनि हेर्दै आएको छौँ, डार्विनदेखि लिएर मार्क्सहरूको हुँदै यहाँसम्म आउने क्रममा चाहिँ समाजको पनि जुन उत्पादनको प्रणालीको रूप भयो, पहिले घुमन्ते उन्जेलसम्म बसोबास पनि गर्दैन थिए, अलि हामी अलिक पछाडि थियौँ, संस्कृति आदि विकास भएको थिएन। पछि जब हामी चाहिँ स्थायी प्रकारले चाहिँ खेतीपाती गर्न जान्यौँ त्यसपछि बल्ल चाहिँ सभ्यताको विकास भयो भन्दै जुन हामी फेरि आउँछौँ। यसरी हेर्दाखेरि चाहिँ हामी चाहिँ यो न्यून अथवा तह प्रारम्भिक अवस्थाबाट विकसित हुँदै नै अगाडि गएका छौँ। सत्यले यही नै पुष्टि चाहिँ गर्छ। त्यसो भएको हुनाले उहाँले चाहिँ त्यो मोडर्न साइन्स र तपस्वी विज्ञानको बिचको जुन तुलना चाहिँ गर्नुभएको छ र उहाँको चाहिँ उसको तुलो चाहिँ तपस्वी विज्ञानपट्टि जुन अलिकति ढल्किएको छ त्यो चाहिँ सही हुँदैन, त्यो सत्य पनि होइन र सँगसँगै त्यसले ठिक पनि गर्दैन भन्ने मलाई यहाँनिर लाग्छ। अब जहाँ तेस्रो कुरा चाहिँ उहाँले यो जैविक विज्ञान नै दर्शन के हो भनेर जुन भन्नुभएको छ, मैले यहाँ समयको अभावमा उहाँले नै भनेको वाक्य नै भनेपछि सहज होला। म यसो त्यसलाई चाहिँ म पढ्छु। उहाँले चाहिँ यो उसमा त्यहाँ राख्नुभएको छ यो 279 पेजमा। हो, त्यो 279 पेजमा उहाँले के भन्नुहुन्छ भने जैविक शब्दले, उहाँले जैविक शब्दले जिउँदोपनातर्फ सङ्केत गर्छ। यो संसारमा सबै चिज जिउँदो छन्। प्रकृतिलाई सजीव र निर्जीव पदार्थ र चेतना, मानव र गैर मानव, जीव र वनस्पति, व्यक्ति र समाज वा व्यक्ति र राज्य आदिमा विभाजन गर्नु जरुरी छैन। सबै परिपूरक छन्, सबै बराबर, बराबरै नोट गरे, सबै बराबर महत्त्वका विषय हुन्, सबै आपसमा अन्तर्सम्बन्धित छन्, सबै अवयव प्रकृति नै हुन् र यिनीहरू सबै जिउँदा छन्। यी सबै प्रकृतिको जैविक स्वभावमै चल्दछन्। हामीले सबै अवयवलाई जिउँदो चिजलाई जस्तै व्यवहार गर्नुपर्छ। जैविक दर्शन खास सन्देश यही हो उहाँले यसलाई यसरी चाहिँ भन्नुभएको छ। अब सामान्य अर्थमा त हो, हामीले जुन खालको विकासको बाटो अप्नायौँ त्यसले प्रकृतिलाई धेरै हामीले विनाश गऱ्यौँ, त्यसले गर्दा वातावरणीय सन्तुलन बिग्रेको छ, तापक्रम बढेको छ, त्यसले गर्दा मरुभूमिकरण भएर बढ्ने आदि आदि खतरा छ भन्ने स्वीकार त गरिएछ। तर यसको अर्थ मान्छे, पशु र वनस्पति लगाएर अन्य सामान्य जीवहरू हुँदा हुँदै माटो ढुङ्गाहरू पनि जीव हो भन्ने अर्थमा चाहिँ ती भनेर हामी उसको बराबर अंश त्यसलाई ध्यान दिनुपर्छ त हो, तर बराबर भन्ने जुन स्वास्थ्य शब्द परेको छ र उहाँको व्याख्यामा सबैतिर पनि यो चाहिँ भौतिक जगत, सामाजिक जगत, मनोजगत, आर्थिक जगत, राजनीतिक जगत, यी त सबैको चाहिँ बराबरी नै करिब रिस्ता हुन्छ भन्ने कुरा जुन गर्नुभएको छ त्यहाँ चाहिँ गडबड हुन्छ। हेर्नुहोस्, यसै रूपले किन हुन्छ भने अब भौतिक जगतका कुरालाई त भौतिक जगतका जुन नियम हुन्छन् त्यसलाई त अब स्वचालित गर्ने म पनि त्यही मान्छु, विश्वले यो वैज्ञानिकले चाहिँ अहिलेसम्म पुष्टि गरेको छ, खास गरी बिग ब्याङ थ्योरीले र यता आएर क्वान्टम मेकानिक्स र रिलेटिभिटीका थ्योरीहरूले जुन भनेका छन् म पनि त्यसमा विश्वास गर्छु। त्यसले गर्दा भौतिक जगतको नियम त त्यसभित्रै स्वचालित छ, त्यसैले त्यो चाहिँ जान्छ, विस्फोटन हुन्छ, विस्तारित हुन्छ, सङ्कुचन हुन्छ, फेरि शून्य अथवा चाहिँ एकत्व सिङ्गुल्यारिटीमा परिणत हुन्छ, फेरि चाहिँ त्यो विस्फोट हुन्छ, यो चक्र चलिरहेको छ भन्ने कुरा यो त प्राकृतिक सिद्ध कुरा हो। तर चाहिँ समाज विज्ञानको आफ्नो कुरा हुन्छ, समाजशास्त्र, राजनीतिशास्त्र, अर्थशास्त्र, मनोशास्त्रका जुन कुराहरू आउँछन् त्यति बेला त मान्छेको चेतनालाई नै असर गर्छ। त्यहाँ त अनि समाजको जुन बनोट छ त्यसले चाहिँ समाज कसरी जाने भने फरक पर्छ, आर्थिक उपार्जनको तरिका के छ त्यसले फरक पार्छ, जुन राज्यमा हामी विभाजित भएका छौँ राज्य राज्यभित्रको सम्बन्धले त्यहाँ फरक पारिरहेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यी सबैले तपाईँले बराबर वेटेज चाहिँ दिनुभयो भने एकदम आदर्श हिसाबले त ठिकै जस्तो लाग्छ, तर व्यवहारिक जगतमा त्यसले चाहिँ काम चाहिँ गर्दैन। किनभने समाज जगतका, आर्थिक जगतका, राजनीतिक जगतका, मनोजगतका नियमहरू भनेको भौतिक प्रक्रियाले मात्रै होइन, अब्जेक्टिभ कन्डिसनले मात्रै होइन, सब्जेक्टिभ प्रयत्नले पनि, मान्छेको सचेत हस्तक्षेपले पनि त्यहाँनिर चाहिँ असर गरेको हुन्छ। त्यसैले तपाईँले चाहिँ एक दुई ठाउँमा भन्नु पनि भएको छ, मैले यहाँ नोट पनि गरेँ, यो चाहिँ अलिक ठुलै चाहिँ तपाईँले बहस चाहिँ सिर्जना गर्छ जस्तो चाहिँ लाग्छ। तपाईँले 431, 331 पेजमा के भन्नुहुन्छ भने ब्रह्माण्डीय गुणको विस्तारका क्रममा क्रमभङ्ग गर्दै अकारण राष्ट्र र राज्य जन्मन्छन्। राष्ट्र र राज्य पनि अकारण चाहिँ ब्रह्माण्डको लिएर जन्मिने त होइन, भौतिक जगत देखेर जन्मिने हो। तर चाहिँ राष्ट्र र राज्य र समाज पनि त्यसरी अकारण जन्मिन्छ भने मान्छे भूमिका के रह्यो भन्ने यसले त मान्छे भूमिकाविहीन बन्छ र चाहिँ संसार त ठुलो अन्डोलको खाडलमा चाहिँ पर्छ। त्यसो भएको हुनाले अब त्यो चाहिँ अलिक ठुलै तपाईँको त्रुटि भएको छ र सोही प्रक्रियाबाट स्वयं लोप हुन्छ भनेर चाहिँ त्यो ब्रह्माण्ड सँगसँगै त अन्त्यमा ब्रह्माण्ड नै सङ्कुचित भएपछि त ब्ल्याक होलमा पसेपछि र सिङ्गुल्यारिटी खसेपछि त हामी सबै जाउँला, तर त्योभन्दा अगाडि त मान्छेको र समाजको बदल्ने प्रक्रिया र भौतिक जगतमा बदल्ने प्रक्रियाका रूपहरू त फरक हुन्छन्। त्यसो भए हुनाले राष्ट्र, राज्य र समाज पनि ब्रह्माण्डीय प्रक्रियाले चाहिँ जन्मेको भन्ने होइन, यो मान्छेको सचेतन ढङ्गले चाहिँ जन्म भएको हो र सचेतन ढङ्गले त्यसलाई बदल्न चाहिँ सकिन्छ। त्यसैले यसलाई तपाईँले अलिकति ध्यान दिनुहोला भन्ने मेरो चाहिँ आग्रह छ। र म अन्त्यमा मेरो चाहिँ टिप्पणी गरेर चाहिँ म के बिदा हुन चाहन्छु भने यसमा कहाँ त मिस कहाँ भयो त अब त्यसो भने तपाईँको यो प्रयत्नलाई म सम्मान गर्दै, अहिले मान्छेले पढ्ने लेख्ने चलन पनि छैन। हिजोका हाम्रा साथीहरू त्यत्रो भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दाखेरि काङ्ग्रेस कम्युनिस्ट सबै साथीहरू जेलमा पर्दा पनि समय अध्ययन गर्ने बानी थियो। पछि हामी जनयुद्धमा जाँदाखेरि हामी यत्रो मेहनत गरेर चाहिँ कहाँ कहाँ पुगेर मेहनत गरेर पढ्थ्यौँ। अहिले यता आइसकेपछि अब काङ्ग्रेसका साथीहरू त उहाँहरूले पढ्नै छोडिहाल्नुभयो, अब कम्युनिस्टहरू जो अलिक बढी पढ्ने हो, कम्युनिस्टहरू पनि अब पुरै अब केही खास फरक छैन, उहाँहरूले पढाइ लेखाइमा रुचि राख्नुहुन्न र हामी अलि वैकल्पिक ढङ्गले जानुपर्छ है भन्ने मान्छेहरू अलिअलि मिहिनेत गर्न खोजेका छौँ, तर हाम्रो चाहिँ अरण्य रोदन जस्तो चाहिँ भइरहेको छ। यस्तो बेलामा तपाईँले वैचारिक कामको महत्त्वलाई चाहिँ स्थापित गर्नुभएको छ, त्यसलाई सलाम गर्दै मेरो सुझाव चाहिँ के भने दुई तिनवटा सुझाव चाहिँ तपाईँले के गर्नु पऱ्यो भने दर्शनका कुरा गर्दा मार्क्सको एउटा भनाइले चाहिँ हामी ध्यान दिनु जरुरी छ। म मार्क्सिस्टको सबै कुरा म मान्दिनँ, तर मार्क्सले भनेका कोही कुरा चाहिँ असाध्यै कालजयी र महत्त्वपूर्ण। त्यो के भने दार्शनिकहरूले संसारको व्याख्या गरेका छन्, मुख्य कुरो बदल्नु हो भनेको त व्याख्या गर्ने र बदल्ने कुरो तपाईँले जोड्नु भएन भने, बदल्ने प्रक्रियामा नजोडिकन व्याख्याबाट व्याख्यातिर जानुभयो भने यस्तो डरलाग्दो रहस्यवाद, यस्तो अज्ञेयवादमा र यस्तो चाहिँ उसमा चाहिँ फसिन्छ, नजानी नजानिकन चाहिँ खालि कुरादेखि कुरा कुरादेखि कुरा मात्रै सीमित हुन्छ। यसले संसार बदल्नलाई केही मद्दत गर्दैन। जबकि समाजमा यत्रो प्रचुरताको बिचमा, विकासको बिचमा अब अहिले पनि करोडौँ मान्छे चाहिँ भोकभोकै बस्न बाध्य छन्, करोडौँ मान्छे चाहिँ सडकमा सुत्न बाध्य भइरहेछन्, होइन, करोडौँ मान्छे उपचार नपाइरहेको अवस्था छ। यस्तो बेलामा चाहिँ हामीले चाहिँ खालि कुरादेखि कुरा बदल्ने कुरासँग नजोडिकन गऱ्यौँ भने ठिक दिशातिर त्यो विचार विज्ञानले लाँदैन। त्यस अर्थमा दुनियाँलाई बुझ्ने र बदल्ने कुरा सँगसँगै लानुपर्छ दार्शनिकले भन्ने कुराले एउटा ध्यान दिउँ। अर्को कुरा चाहिँ दर्शनले, भौतिक विज्ञानले सत्य खोज्ने, अन्वेषण गर्ने काम त गर्छ, गर्नु त पर्छ, तर त्यति मात्रै होइन। व्यवहारिक दर्शनले चाहिँ के हुन्छ, सत्य र न्यायलाई पनि जोडेर लानुपर्छ। न्याय हो, प्रकृतिप्रति न्याय गर्नुपर्छ भने जनरल न्याय त हो, तर मुख्य रूपमा त मान्छेमाथि जुन अन्याय छ, वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय बिचमा जुन खालको विभेद छ, उच्च नीच छ, राष्ट्र राज्यको बिचमा पनि ठुलो राज्यले सानो राज्यले हेप्ने जुन प्रवृत्ति छ, अन्याय जुन भइरहेको छ, त्यसलाई पनि सच्याउने ढङ्गले दर्शनको व्याख्या गरिएन, जोडेर लगिएन भने फेरि त्यसले सत्यको मात्रै खोजी गरेर एउटा देखिला अमूर्त सत्य त, तर मूर्त सत्य भनेको त सत्यको यो न्यायको स्थापना गर्ने क्रममा नै त्यो प्रयोग हुन्छ। यस अर्थमा सत्य सँगसँगै न्यायको प्रश्नलाई पनि हामीले अध्ययन गरेर लानुपर्छ भन्ने मेरो दोस्रो सुझाव। तेस्रो कुरा चाहिँ सापेक्ष सत्य खोज्ने हो। तपाईँले ठिकै भन्नु, सापेक्ष सत्य भनेको शून्य मात्रै हो, शून्य मात्रै हो, अन्त्य फेरि त्यही हो। तर फेरि गतिशील समाजमा त फेरि चिज त निरपेक्षता होइन, सापेक्षमै हुन्छ होइन। निरपेक्ष सत्य त शून्य र अन्त्य नै हो, मृत्यु निरपेक्ष सत्य भयो। तर जीवन र जगतका चाहिँ जहाँ हामीले अभ्यास गर्छौँ त्यहाँ त हामी सबैलाई उत्तिकै अवसर प्राप्त भए हुनु, उत्तिकै हाम्रो क्षमता भए हुँदैन। त्यसैले त्यहाँको सत्य र न्यायका भन्ने कुराहरू चाहिँ ती चाहिँ सापेक्ष हुन्छन्। त्यसैले समयको सापेक्षता पनि हेर्नुपर्छ। उदाहरणको निम्ति चाहिँ हामी नेपालमा छौँ, अब युरोप र अमेरिका किन यो के अरे भूमिका बाँध्ने क्रममा हाम्रो साथीले चाहिँ भन्दै हुनुहुन्थ्यो, मान्छे किन भागा भाग भएर चाहिँ अमेरिका गइरहेको, किनकि त्यो त यो पुँजीवादको जुन असमान विकासको नियम हुन्छ, उतापट्टि चाहिँ उत्पादकत्व बढी छ, उति समय काम गरेको चाहिँ तपाईँले बढी उत्पादन हुन्छ, मेसिन लगायतको आधुनिक प्रविधिको प्रयोग गरेर त्यसले तपाईँको ज्याला पनि अलिक बढ्छ उसले। हो पुँजीपतिले मुनाफाको निम्ति तपाईँले गरेको चाहिँ $100 मध्ये $80 त्यसले खाला, $20 तपाईँले देला, तर तपाईँले यहाँ त त्यहाँको $20 र यहाँको 20 रुपियाँ त 100 गुणा फरक हुने भयो। यहाँ पाउनु तपाईँले 20 रुपियाँ, त्यहाँ तपाईँले $20 पाउनु, त्यसले गर्दा मान्छे उता गइरहेको छ। भने यो पुँजीवादको असमान विकासले गर्दा त यो चाहिँ उत्पादकत्व र श्रमको चाहिँ ज्यालाकोमा जुन अन्तर आएको छ, त्यसले गर्दाखेरि त्यो चुम्बकले तानेर उता गयो, एउटा चुम्बकले तान्यो उता, अर्को हाम्रो परम्परा कृषि प्रणाली भत्कियो, औद्योगिक प्रणाली चाहिँ हाम्रो विकास हुन सकेन, त्यसले गर्दाखेरि मान्छे पुस र पुल दुईवटा फ्याक्टरले गर्दा गइरहेको छ। त्यसैले यस्तो अवस्थामा चाहिँ हामी भर्खरै एउटा कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रमा प्रयोग भएको अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रै सापेक्षतामा यहाँको चाहिँ दर्शनको समग्र बाटो त ठिक होला, तर चाहिँ त्यो दर्शन त फेरि राजनीतिक दर्शन, आर्थिक सामाजिक दर्शनमा समग्रमा चाहिँ त्यो जोडिन आइपुग्छ। त्यसैले चाहिँ हाम्रै सापेक्षतामा यसलाई चाहिँ परिभाषित गरेर चाहिँ ध्यान चाहिँ दिनुपर्छ, नत्र त्यसो गरिएन भने हामीले फेरि दुनियाँ बदल्न सक्दैनौँ भन्ने मेरो आग्रह। र अब अन्त्यमा चाहिँ अब अलि पटक पटक तपाईँले पूर्वीय दर्शनको कुरा गर्ने क्रममा यो बुद्ध पुरुषका वचनलाई नै सत्य मानेर त्यसलाई चाहिँ फलो गर्नुपर्छ भन्नु यो बडो खतरनाक लाग्छ मलाई। अब कसैलाई यस्तो अथोरिटी सिर्जना गरियो भने जति बेला अथोरिटी नै थिएन, मान्छेले भगवान् सिर्जना गरिदिएर त्यहीँबाट चाहिँ उच्च निच र विभेद सुरु भयो। त्यसले एक ठाउँमा यसलाई वैज्ञानिक पनि ठिक भनेको छ, यो हरारीले पछिल्लो किताबमा भनेका छन्, मान्छेले अहिले मात्रै आएर चाहिँ यस्तो असमानता र गडबडी बौद्धिक यो भन्छन्, होइन, त्यसले मात्रै रूप त जुन धर्म र ईश्वरको आविष्कार गर्यो त्यति बेलादेखि असमानता आयो भनेर हरारीले पनि पछिल्लो किताबमा लेखाएको छ। त्यसैले मैले के भन्नु खोजेको भने यो बुद्ध पुरुषको वचनलाई चाहिँ मान्नुपर्छ, तिनले नै सत्य चाहिँ आफै एउटा अनुभूत गरेर त्यो बोल्छन् भन्ने जुन यो पूर्वीय यहाँको चाहिँ हाम्रो वैदिक परम्परा र यो उता यो चाहिँ ताओहरूको परम्परामा पनि जुन त्यो छ, त्यसले गर्दाखेरि यसले बडो खतरनाक दिशातिर लिएर जान्छ र त्यसले चाहिँ मान्छेको स्वत्व हराउने, मान्छेमाथि चाहिँ केही मान्छेले चाहिँ आधिपत्य जमाउने र कोही चाहिँ फेरि तिनीलाई चाहिँ बिस्तारै चाहिँ राजा महाराजा हुँदै भगवान्सँग आउन पुग्ने र अरू जनता चाहिँ फेरि दास बन्दै चाहिँ जान्छ। त्यसैले त्यो जुन चिजलाई चाहिँ हामीले प्रश्रय चाहिँ दिनु चाहिँ हुँदैन। म यति नै भनेर अनि यो बुद्ध पुरुष त अन्त महिला साथीहरू यहाँ हुनुहुन्छ, पुरुषको अर्थ प्रकृति र पुरुष भन्ने अर्थमा तपाईँले यता भन्नुभयो होला दार्शनिक हिसाबले, तर चाहिँ फेरि बोलचालीमा त पुरुष र महिला भनेर जुन चाहिँ शासक र उत्पीडन गर्नेमा पनि पुरुष हुन्छ। त्यसो भए त्यसो भन्नु त प्रबुद्ध मान्छे भन्ने भइगयो। त्यसो भएको हुनाले मेरो चाहिँ अन्तिममा तपाईँलाई सुझाव चाहिँ के हो भने हामीले हाम्रै सापेक्षतामा चाहिँ दर्शनलाई परिभाषित गऱ्यौँ र हामी वैकल्पिक राजनीति भनेर नयाँ शक्ति अभियान हुँदै हामी यहाँ आयौँ। हामी विभिन्न ठाउँ छरिएका साथीहरू म यहाँ देखिरहेको छु। त्यसमा हामीले भनेको कुरालाई नै सुनेर म टुङ्गाउन के चाहन्छु भने त्यसैले हामी यो जैविक दर्शनभन्दा ज्यादा अमूर्त भयो, त्यसको सट्टा मानव वैज्ञानिक मानववाद भनौँ न, किन प्राणीमध्येको मान्छे नि प्राणी हो, तर सबभन्दा सचेतन प्राणी मान्छे भएको हुनाले त्यसलाई नै अगुवा बनाएर प्रकृति सहितको चाहिँ नेतृत्व गर्ने ढङ्गले हाम्रो दर्शनलाई चाहिँ एउटा वैज्ञानिक ढङ्गको चाहिँ मानवतावाद, त्यो एकदम आदर्शवादी काल्पनिक मानवतावाद होइन भन्दाखेरि चाहिँ दार्शनिक हिसाबले बढी सही होला। जैविक कुरा चाहिँ अलिक पछि केही सय हजार वर्षपछि आउला, अहिले भन्नु चाहिँ छिटो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसले मानवतावादी दर्शन वैज्ञानिक मानवतावाद भन्नु उपयुक्त हुन्छ। आर्थिक दर्शनको हिसाबले भन्दा तपाईँले चाहिँ वैज्ञानिक र यो आधुनिक युगलाई चाहिँ पुरै नकार्नेतिर जान्छ, त्यसो पनि गर्नु हुँदैन। किनकि न्युटनले भने जस्तै हामीले चाहिँ अगुवाहरूको काँधमा टेकेर अगाडि जाने हो। किनभने आइन्स्टाइनहरू र चाहिँ प्लाङ्कहरू पनि आएका त अन्तत न्युटनहरूकै जगमा टेकेरै नै अगाडि गएको हो। त्यसैले हामीले पनि आर्थिक हिसाबले पनि त्यो चाहिँ आधुनिकतावादले जुन यो परिवर्तन ल्यायो त्यो त हो त, त्यो त हाम्रो भन्नुहोस् त हामी संसारमा राम्रोसँग वितरण गर्ने हो भनेदेखि त हामी प्रत्येक मान्छेलाई अहिले जति उत्पादन छ त्यसले 2800 क्यालोरी प्रत्येक मान्छेलाई पुग्छ अरे, अहिले भएका 8 अर्ब मान्छेलाई। भने हामीले त्यहाँ 1000 क्यालोरी खान पाइरहेको छैन, औसत 2800 क्यालोरी सबैले खान पाउँछ र भने यो त विकास भएकै हो नि। अनि हाम्रो चाहिँ पहिले चाहिँ हाम्रो चाहिँ आयु चाहिँ 50 वर्ष पनि थिएन, अहिले चाहिँ 80 वर्ष विश्वको चाहिँ औसत भइसक्यो, नेपालीकै 72 वर्ष भइसक्यो। त्यस अर्थमा चाहिँ यो आधुनिकतावादी तरिकाले पनि हामीले ल्याएकै हो। तर आधुनिकतावादले चाहिँ असमानता ल्यायो, प्रकृतिको विनाश गर्यो, विनाशकारी हातहतियार जुन सिर्जना गर्यो त्यसलाई चाहिँ सच्याउनुको निम्ति हामीले आलोचनात्मक आधुनिकतावाद भन्नु खोजेको। त्यो भनेको चाहिँ आर्थिक वृद्धि पनि हुनु पर्यो, सँगसँगै सामाजिक न्याय पनि हुनु पर्यो र प्रकृतिको संरक्षण दिगो पनि हुनु पर्यो र चौथो कुरोको मान्छेमा खुसी पनि, आत्मिक खुसी पनि आउनु पर्यो। यो चार आयाम सहितको विकास बाटो गयो भने त्यो सही हुन्छ भन्ने हामीले दोस्रो हाम्रो प्रस्ताव। तेस्रो चाहिँ अब प्रणालीलाई के भन्ने भनेर तपाईँले उदारवाद, समाजवाद, साम्यवाद र अलिकति हामीले विकसित होइन परिमार्जित समाजवाद पनि ठिक छैन जुन तपाईँले भन्नुभयो, अनि के त त्यसो भए भने हामी त फेरि उही चाहिँ बुद्ध पुरुषको चाहिँ सेवा मात्रै लाग्यो भने त बर्बाद नै पर्छौँ। त्यसैले त्यसो भन्नु हुँदैन। लोकतन्त्र भनेको उन्नत हुँदै जाने प्रक्रिया नै हो। प्राथमिक खालको लोकतन्त्र, बिचको खालको लोकतन्त्र, अब उन्नत खालको लोकतन्त्र। त्यसैलाई हामीले चाहिँ अहिले चाहिँ समुन्नत समाजवाद आदि भन्नु खोजेको परिभाषा चाहिँ के हो भने त्यसलाई प्रोग्रेसिभ डेमोक्रेसी भने पनि हुन्छ, त्यसलाई समानतामूलक यो चाहिँ सहभागितामूलक पार्टिसिपेटरी सोसलिजम भन्ने पनि हुन्छ, अथवा हामीले नै यो नयाँ शक्ति र अहिले अब अभियानमा हामीले भनेको चाहिँ समावेश र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद भन्ने शब्द हामीले प्रयोग गरे। यो शब्द जेसुकै पनि जे भए पनि लोकतन्त्र अझै उन्नत बनाउने, लोकतन्त्र अझै सहभागितामूलक बनाउने, लोकतन्त्र अझै चाहिँ समावेशी बनाउने भन्ने नै हो। त्यसैले यो वैज्ञानिक मानवतावाद चाहिँ वैचारिक दर्शन, आलोचना आधुनिकतावादी आर्थिक दर्शन र समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद राजनीतिक दर्शन अथवा नीति कार्यक्रम यस्तो समाजमा जान सकियो भने सायद अहिलेको विषय पूर्ण हुन्छ भन्ने लाग्छ। यिनै सुझावसहित तपाईँलाई फेरि पनि हार्दिक बधाई दिँदै तपाईँको जुन असाध्यै मेहनत गर्ने बानी छ त्यसबाट हामी सबैले सिकौँ र जुन यो खुराक सबै साथीहरूले पढ्नुहोला, यसले कमसेकम भने रिफरेन्स पनि के के पढ्नु पर्ने रहेछ भन्ने कुराको ज्ञान दिन्छ। यसको निम्ति सबैलाई आग्रह गर्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।